नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै हरेक वर्षको जस्तै 2083 सालको वार्षिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईँको पालो छ काल पुरुषको यस्तो महान भाग्यशाली राशि, दुई स्वभाव अन्तर्गतमा पर्ने नभएर अग्नि तत्त्व राशिमा पर्ने एउटा काल पुरुष अत्यन्तै ओजस्वी, तेजस्वी र अत्यन्तै नैतिकवान, बुद्धि र विवेकले युक्त, संस्कार संस्कृतिले युक्त राशि काल पुरुषको यानि कि समय चक्रको नवौं राशि धनु राशि। त मेरा प्यारा प्यारा आदरणीय धनु राशिका दर्शक महानुभावहरू, यो अग्नि तत्त्व अन्तर्गतमा पर्ने राशि हो। र आज तपाईँको राशि लग्नको कुरा गर्दैछु। राशिको आधारमा, चन्द्रकुण्डलीको आधारमा यो वर्षको लेखाजोखा, वर्षको गोचर, तपाईँलाई नयाँ वर्षमा आउने 83मा के हुनेवाला छ, यानि कि यतापट्टि 2026 उतापट्टि हाम्रो विक्रम सम्वत अनुसार 2083 को लेखाजोखा पुरै रहनेछ। र तपाईँको राशिको समय बृहस्पति देवता यो वर्ष कार्तिकको 13 गतेसम्म अष्टम स्थानमा रहे तापनि उच्च राशिमा रहनेछन् भने कार्तिकको 14 गतेबाट तपाईँको भाग्य स्थानमा बृहस्पति देवता रहनेछन्, साथमै केतु पनि सँगै रहनेछन् भने राहु देवता मङ्सिरको 19 गतेसम्म कुम्भ राशिमा रहेर मङ्सिरको 20 गते यहाँबाट बक्री भएर सधैँ राहु केतु सधैँ बक्री हुन्छन्, मकर राशिमा धनभावमा आउनेछन् भने शनि देवता पुरै वर्ष तपाईँको चतुर्थ स्थानमा रहेर चतुर्थ अढैया ढैया दशाको पनि तपाईँलाई दशा चलिरहेको छ, ढैया पनि चलिरहेको छ, शनिको ढैया दशा। अब यस्तो अवस्थामा शनि, राहु, केतु र बृहस्पति देवता यी चारवटा ग्रहको रोल यति पावरफुल हुन्छ कि किनकि वार्षिक राशिफलको लागि यिनै चार ग्रहको गोचर हेरिन्छ। एउटा ग्रहले राहु र केतुले 18 महिना एउटा राशिमा भ्रमण गर्नेछन् भने शनिदेवको 30 महिना यानि कि 2.5 वर्षसम्म एउटा राशिमा विराजमान रहन्छन् भने बृहस्पति देवता पनि एउटा राशिमा 13 महिना रहन्छन्। तर यो वर्ष भने अलिकति यहाँ अतिचारी भएको हुँदाखेरि कहिले बक्री कहिले कसो हुँदाखेरि दुई दुईवटा राशिमा गोचर भ्रमण गर्नेछन् यो वर्ष। त्यसै कारणले गर्दाखेरि शनि पनि यहाँ दुईपल्ट बिचमा साउनको 11 गते र मङ्सिरको 26 गते गरेर दुई पटक शनिदेव पनि यहाँ बक्री रहनेछन्। अब यो वर्षको लेखाजोखा, तपाईँको वैवाहिक जीवन, तपाईँको लग्जरी, तपाईँको अङ्क ज्योतिष, तपाईँको लक्की नम्बरदेखि लिएर हरेक कुराको डिटेलमा म तपाईँलाई बताउने छु। पुरा भिडियो सुन्नुहोला, हजुरहरूको लागि तयार पारिएको छ। र यो सबै कुरा भन्नुभन्दा पहिले एउटा सानो एउटा निवेदन पनि तपाईँहरूलाई के गर्न चाहेँ भन्दा, यदि पहिलो पटक तपाईँहरू मेरो च्यानलमा जोडिनु भएको छ, पहिलो पटक भिडियो हेर्दै हुनुहुन्छ र साथसाथमा यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई तुरुन्तै गएर सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म सुनिदिनु होला। किनकि 1-2 मिनट सुनेर 2 मिनटको टिकटक हेरेर अथवा रिल हेरेर तपाईँले कहिले पनि जीवनमा तपाईँले कहिले पनि केही कुरा बुझ्न सक्नुहुने छैन। किनकि अलिकति राम्रो तरिकाले भन्नलाई केही भूमिका पनि चाहिन्छ, पुरा अर्थ पनि चाहिन्छ र सबै ग्रहको गोचर पनि चाहिन्छ। एउटा मात्रै ग्रहको गोचरले हेरेर पनि हुँदैन। अब यहाँ तपाईँलाई मैले यी चार चारवटा ग्रहको सबैको विवरण गराएको छु। दुई दुई स्थानमा ग्रहको गोचर छन्, किन यस्तो भइरहेको छ यो पनि सबै सबै तपाईँलाई खुलस्त हुनेछ। जबसम्म अन्तिमसम्म सुन्नुहुन्न, समुद्रको मोती पाउनको लागि पनि समुद्रको पिन गहिराइमा पुग्नुपर्छ भने जस्तै सबैले पुरा सुनेपछि मात्र अर्थ बुझ्नुहुनेछ र सुनिसकेपछि तपाईँलाई कस्तो लाग्छ जस्ताको तस्तै आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सनु होला। यदि भिडियो मन पर्यो भने अवश्य पनि धेरैभन्दा धेरै माझ भिडियोलाई सेयर पनि गरिदिनु होला। हजुरको एउटा लाइक, कमेन्ट र सेयरले मेरो च्यानल जीवन्त रहनेछ र मलाई पनि यस्तै यस्तै भिडियो बनाइरहनको लागि थप हौसला पनि मिलिरहनेछ। र आदरणीय धनुराशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, कुशल मङ्गल रहनुहोला, खुसी रहनुहोला, मस्त रहनुहोला। र यो वर्षको हार्दिक हार्दिक अग्रिम शुभकामना पनि म तपाईँलाई दिन चाहेँ। यो वर्ष भन्नु गर्थेँ, अब आउनेवाला जुन 2083 को लागि। र अब म विशेष कुरा गर्दैछु तपाईँको राशिको स्वामीबाट सुरु गरौँ। लग्नको स्थान यो तपाईँको लग्न हो। पहिलो कुरा त अब राशिको थोरै परिचय दिउँ तपाईँलाई। राशिको सिम्बल एउटा धनुराशिको धनुष, बाणको चिन्ह र धनुषमा ताजो चढाएको यस्तो खालको तपाईँको धनुषको चिन्ह हुन्छ। धनुषबाट निस्केको बाण कहिले पनि वापिस हुँदैन, कहिले पनि दिशा मोडिँदैन, कहिले पनि निष्फल जाँदैन। त्यो सच्चा वीर योद्धाले चलाएको, धनुर्धरले चलाएको, अर्जुन जस्तै योद्धाले अथवा विशेष धनुर्धरले चलाएको जसरी निशाना गएर ठाउँमा लाग्छ, त्यस्तै तपाईँहरूको राशिको पनि एउटा अग्नि तत्त्व पनि भएको कारण र अग्निकै ज्वाला जहिले पनि माथि उभो गए जस्तै धनुषको पनि सिधा तपाईँको एउटा टार्गेटमा जाने हुँदा अर्जुनको आँखो जस्तो तपाईँको जीवनमा तपाईँले त्यो एउटा लक्ष्य लिएर तपाईँ अगाडि बढ्नुहुन्छ। एक नासको सदा उतार चढाव नभएर अस्थिर मनलाई नबनाएर अर्जुनको आँखो बनाएर तपाईँ यदि अगाडि बढ्नुहुन्छ, एउटा लक्ष्य बोकेर अगाडि बढ्नुहुन्छ भने जीवनमा कहिले पनि तपाईँलाई पछाडि पर्नु पर्दैन। र यो वर्ष त तपाईँलाई पछाडि पर्ने चान्सै छैन। किनभने हो अलिकति सङ्घर्ष यहाँ तपाईँलाई चुनौती, अष्टम अढैया चतुर्थ अढैयाको छ, यसलाई म अन्तिममा बताउने नै छु, यसको पनि परिभाषा तपाईँ यसको समस्या पनि समाधान गराउने छु। तर योभन्दा पहिला तपाईँको सुरुवाती चरण के हुन्छ वर्षको भन्दा अब यहाँ लग्नको मालिक बृहस्पति देवता कर्क राशिमा उच्च भएर विराजमान रहनेछन् अष्टम स्थानमा कार्तिक 13 गतेसम्म। अब यो कार्तिक 13 गतेसम्म यो तपाईँको यो वर्षको पुरै पूर्वार्धलाई बृहस्पतिले यहाँ कभर गरेका छन् भने अब यो अष्टम स्थान भन्ने बित्तिकै तपाईँको लग्नको स्वामी र चतुर्थ स्थानको स्वामी बनेर यहाँ आउँदै गर्दा हुन त दुईटा केन्द्रको अधिपति बनेर यहाँ केन्द्राधिपति योग पनि बनाएका थिए बृहस्पतिले। लग्नेश पनि बलवान हुन्छन्, चतुर्थेश पनि बलवान हुन्थे, अत्यन्तै योग कारक पनि थिए। तर यति हुँदा हुँदै पनि स्थान अलिकति गलत परेको हुँदाखेरि अष्टम स्थान तपाईँको आयु, गुप्त विद्या, आकस्मिक धनलाभ, रहस्यमय तरिकाले आउने विद्याहरू, यो मेडिटेसन, योगा, साधना या कुनै पनि खोजमूलक, विशेष गरेर कालपुरुषको गुदा स्थान र तपाईँका पुरातत्व विभाग या सेयर मार्केट, युट्युबर, आइपिओ यस्ता चिजहरूबाट, इन्सुरेन्सको माध्यमबाट या कुनै न कुनै प्रकारले तपाईँले नसोचेको मार्गबाट कुनै रहस्यमय तरिकाले आउने खालका कुनै यस्ता पराविद्या सम्बन्धी, रहस्यमय विद्या सम्बन्धी तपाईँको चासो बढेर जान सक्छ। यो वर्ष केही पाइल्सको बिमारी, गुप्ताका बिमारीहरू हुन सक्छन्, हल्का फुल्का दुर्घटनाका योगहरू हुँदा हुँदै पनि तपाईँ बारम्बार तपाईँ यस्ता सङ्कटहरूबाट, चुनौतीहरूबाट, दुर्घटनाहरूबाट बचिरहनु हुनेछ। किनकि केतुले यहाँ दुर्घटना बनाए तापनि बृहस्पतिको बचाउ तपाईँलाई भइरहनेछ। तर राहु केतुको अलग्गै बताउने छु। बृहस्पति उच्च हुन त यहाँ चतुर्थ स्थानको स्वामी बनेर यहाँ आउनु पनि, लग्नको मालिक यहाँ बनेर आउनु पनि, पहिलो कुरा त लग्नेश्वर यहाँ आउनु स्वास्थ्यमा बाधा हुन्छ, किनकि तपाईँको शरीर हो, शिर हो, रूप रङ्ग व्यक्तित्व कला गला हो भने अब लग्न नै उठेर जब तपाईँको अष्टममा आउँछन् भने यहाँ दुई स्थानमा आउँदै गर्दाखेरि अलिकति दुर्घटना स्थान, विघ्न बाधा अडचनको स्थानमा आएर बस्दै गर्दा जीवनमा तपाईँले धेरै कठिनाइहरू, धेरै चुनौतीहरूको पनि सामना गर्नुपर्ने यो वर्ष अवसर आउन सक्छ। र यति हुँदा हुँदै पनि फेरि बृहस्पति आफैमा एउटा अमृतमयी ग्रह, अत्यन्तै वैदिक ग्रह र ग्रहभरिको सबैभन्दा श्रेष्ठ ज्ञानी, बुद्धिमान, अत्यन्तै न्याय निसाफ गर्नेवाला यस्तो महान आध्यात्मिक ग्रह, मोक्षदायी ग्रह भएको कारणले गर्दा र उच्च राशिमा विराजमान भएको हुँदाखेरि एउटा सामान्य ज्योतिषको नियम छ, जुन घरमा जहाँ जस्तो अवस्थामा भए पनि उच्च राशिले उच्चै फल प्रदान गर्दछ भनेपछि अब तपाईँलाई यहाँबाट हो सङ्घर्ष, दुःख, कष्ट, चुनौती आउँछ, तर त्यो हुँदा हुँदै पनि आकस्मिक धनलाभको योग पनि बन्छ। यो वर्ष तपाईँले नयाँ घर पनि किन्न सक्नुहुन्छ, किनकि घरको मालिक भएर यहाँ आएका छन्। लग्नको मालिक यहाँ भएर आउँदाखेरि अलिकति टाउको दुख्ने समस्या, गुप्ताको बिमारी, श्वास प्रश्वाससित सम्बन्धित मोटो पन, बोसो अलिकति बढ्न सक्ने या श्वास प्रश्वासको सम्बन्धी स्याहाँ स्याहाँ हुने खालका दमका बिमारीहरू या कहीँ न कहीँ अलिकति छाती फुल्ने, छाती दुख्ने, मुटु रोग, हृदय रोग सम्बन्धी तपाईँलाई हार्ट अट्याक जस्ता खालका बिमारीहरूले अवश्य पनि सताउन सक्छ, बेला बेलामा सातो लैदिन सक्छ। तर पनि यति हुँदा हुँदै पनि उच्च भएर बसेका छन्। उच्चता तपाईँले प्राप्त गर्नुहुन्छ, उच्च स्थान प्राप्त हुनेछ, मान सम्मान सत्ता अधिकार तपाईँलाई प्राप्त हुनेछ। विद्यार्थी वर्गको लागि थोरै, विद्यार्थी को लागि अलिकति पढाइमा अरुचि हुन सक्छ, तर आफ्नो मूल विषयभन्दा, आफ्नो कोर्सको विषयभन्दा तपाईँ अन्यत्र कोही गहिरा रहस्यमय विद्याहरू, रहस्यमय चिजहरू या अत्यन्तै गहिरो त्यस्तो आफ्नो लेभलभन्दा माथिल्लो तहको यस्ता खालका विद्यामा, यस्ता खालका शिक्षामा तपाईँको मन रुचि जान सक्छ र अलिकति आध्यात्मिक उन्नति पनि तपाईँलाई, आत्मिक उन्नति, आत्मिक ज्ञान पनि तपाईँलाई मिल्नेछ भने यो वर्ष तपाईँले ग्यारेन्टीका साथ कुनै न कुनै प्रकारको तपाईँले घर घरहरू जुटाउन सक्नुहुन्छ या त घर प्लटिङ सम्बन्धी कारोबार गर्नुभएको छ भने पनि यस्तामा पनि तपाईँलाई फाइदा हुनेछ। ज्वेलर्सको व्यापार बिजनेस, विशेष गरेर बोलेर खाने कामहरू, किनकि बृहस्पतिको सिधा दृष्टि यहाँ बसेर 1 1 2 3 4 5औँ दृष्टि यहाँ, सातौँ दृष्टि धनभावमा र नवौँ दृष्टि चतुर्थ स्थान आफ्नै घरमा पनि बृहस्पतिको यहाँ परिरहेको छ। सातौँ यहाँ भनेपछि आठौँ नवौँ दृष्टि आफ्नै घरमा बृहस्पतिको दृष्टि, शनिलाई पनि बृहस्पतिको दृष्टि पर्नु, केतुको पनि यहाँबाट दृष्टि पर्नु, 1 2 3 4 5 केतुको दृष्टि यहाँ आउँछ भनेपछि धेरै प्रकारका योगहरू चतुर्थ स्थानमा सुख स्थानमा पर्दै गर्दा गाडी वाहन जग्गा जमिन भूमिको सुख तपाईँलाई मिल्नेछ, माताको आशीर्वाद कृपा मिल्नेछ। र यो मातृभूमि पनि हो, मातृभूमिमा तपाईँको मान सम्मान लोकप्रियता अत्यन्तै बढेर जानेछ। यदि तपाईँ राजनीतिज्ञ हुनुहुन्छ भने अथवा कुनै पनि प्रकारले देशै घन्टीमय बनेको छ, यदि तपाईँ राजनीतिज्ञ भएर कुनै सांसद पदमा या कुनै न कुनै आफ्नो स्थानबाट कुनै कुनै क्षेत्र तपाईँले ओगट्नु भएको छ, चाहे केही पदभार जिम्मेदार लिनुभएको छ भने, विजय हुनुभएको छ भने ग्यारेन्टीका साथ विजय हुने योग पनि छ र विजय भइसकेकाहरूलाई पनि अत्यन्तै तपाईँलाई सुख सुविधा, मान सम्मान, लोकप्रियता, धेरैजनाको प्यारोपन र तपाईँले गरेका काम कार्यबाट अरूलाई पनि धेरैजनालाई प्रेरणा मिल्ने, हौसला मिल्ने र तपाईँको जय जयकार हुने, चारैतिर तपाईँको यश कीर्ति फैलिने पनि यहाँ योग बनेको छ।
उच्च शिक्षाको लागि पनि योग बनेको छ। उच्च शिक्षा पढ्नको लागि तपाईँ यदि विदेश जान चाहनुहुन्छ भने पनि विदेशको लागि तपाईँलाई स्टुडेन्ट भिसा तपाईँको पास हुनेछ। अत्यन्तै राम्रो तरिकाले तपाईँलाई स्टुडेन्ट भिसा लाग्न सक्छ। या कुनै न कुनै प्रकार तपाईँ चाहे वर्क भिसा होस्, चाहे कुनै पनि प्रकारको माध्यमबाट विदेश यात्राको योग तपाईँको यो वर्ष सफल बन्नेछ। नयाँ घर किन्नुहुनेछ, गाडी किन्नुहुनेछ, कुनै वाहन उत्तम सवारीहरूको पनि योग यहाँ बनिरहेको छ भने अलिकति माताको स्वास्थ्यमा खराबी बनाउन सक्छ, छातीमा समस्या आउन सक्छ, तर पनि भौतिक सुख सुविधा, अचल सम्पत्ति, जग्गा जमिनको चिजमा तपाईँलाई वृद्धि हुनेछ। गृह निर्माणको कुरा, होम डेकोरेसनको कुराहरू हुन सक्छन्, या जीर्ण उद्धार हुन सक्छ, या नयाँ घर लिन सक्नुहुन्छ, या नयाँ गाडी किन्न सक्नुहुन्छ। यदि उच्च शिक्षा हासिल गर्दै हुनुहुन्छ या पिएचडी नामको अगाडि पिएचडी अथवा डाक्टर पद केही लगाउँदै हुनुहुन्छ भने पनि तपाईँको यो पनि तपाईँको राम्रो सफलताको योग बनेको छ भने अब मित्र मण्डलीको साथ सपोर्ट तपाईँलाई मिल्नेछ। र बृहस्पतिको सिधा अब 12औं स्थानमा देख्नुहुन्छ विदेश यात्राको योग पनि बनेको छ। ब्याङ्क ब्यालेन्स बन्नेछ, तपाईँको खातामा पैसा कहीँ न कहीँबाट अटोमेटिक तपाईँलाई पैसा आइरहनेछ। कहिले पनि तपाईँलाई पैसाको यो वर्ष अभावको महसुस तपाईँलाई खड्कने छैन। बोलेको कुरा, ताकेको कुरा, आँटेको कुरा पुरा हुँदै जानेछन्। इष्टमित्र, नाता कुटुम्ब, घर परिवार, आफन्त, धार्मिक व्यक्तित्वहरूबाट पनि तपाईँले विशेष विशेष साथ सपोर्ट सहयोग पाउनुहुनेछ। र बोलीको अत्यन्तै प्रभावशाली, तपाईँको वाणीमा अत्यन्तै व्यक्तित्व ओजस्विता रहनेछ, प्रभाव रहनेछ, बोली बिग्नेछ, बोलेकै भरमा तपाईँका धेरै कामहरू पनि बन्नेछन्। यो पनि एउटा अत्यन्तै पावरफुल योग हो। र जहाँ तपाईँलाई बोलेर खाने काम गर्दा तपाईँ कलाकार हुनुहुन्छ, मोटिभेसनल स्पिकर हुनुहुन्छ, उपदेशक हुनुहुन्छ, कथावाचक हुनुहुन्छ, पुरोहित हुनुहुन्छ, पण्डित हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ, या कलाकार हुनुहुन्छ, या कुनै पनि यस्ता उद्घोषक हुनुहुन्छ, या जहाँ तपाईँलाई बोल्नुपर्ने अवस्था छ, जहाँ नेता हुनुहुन्छ, या कुनै पनि जहाँ तपाईँ स्पिकर हुनुहुन्छ भने यस्तो क्षेत्रमा तपाईँलाई अत्यन्तै अत्यन्तै लाभ हुनेछ। यसको साथसाथै तपाईँ युट्युबरको लागि पनि अथवा कुनै पनि ब्लगर हुनुहुन्छ, युट्युबर हुनुहुन्छ, या कहीँ न कहीँ सामाजिक अभियन्ता हुनुहुन्छ भने पनि तपाईँलाई विशेष नेताहरूको लागि पनि यहाँ विशेष विशेष फाइदाको योग बनेको छ। र अब बृहस्पतिको सिधा चतुर्थ स्थान त तपाईँलाई भनिसकेँ, माता गाडी वाहनको सुख यहाँ हुनेवाला नै भयो। अब त्यसपछि कार्तिक 14 गते पछाडिबाट झन् बृहस्पति देवता भाग्यमा आएर भाग्यको उदय, भाग्यको निर्माण, धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षित भाग्यम फलति सर्वत्रम न विद्या न च पौरुषम गरे। जब भाग्यको उदय हुन्छ, शत्रु पनि मित्र बनाउन आउन थाल्छन्, आँटेका ताकेका कामहरू पुरा हुँदै जान्छ। जुन जुन काममा तपाईँ हात हाल्नुहुन्छ त्यहाँ तपाईँलाई सफलता मिल्दै जानेछ। पैतृक स्थानबाट माताको, पिताको, गुरुजनहरूको, आसपासका छिमेकी, छरछिमेकीहरूको, सालीहरूको, सालाहरूको तपाईँलाई साथ सपोर्ट पुरा मिल्नेछ। मान सम्मान अत्यन्तै गरिमामय तपाईँको बन्नेछ। कुनै पनि उच्च प्रकारको उच्च पद प्रतिष्ठा, कुनै सहकारी संस्थाको अध्यक्ष पदक्ष यस्तो खालको तपाईँको यहाँ पद मिल्नेछ भने धार्मिक मन हुने बित्तिकै धर्मको साथ सपोर्टमा तपाईँ चल्ने बित्तिकै नीति न्याय निसार कर्तव्य पालन गर्ने बित्तिकै तपाईँलाई संसारले तपाईँलाई पुज्नेछ। मान सम्मान शिर ठाड पाइरहन सक्नुहुनेछ। सत्ता अधिकार मान गौरव तपाईँलाई प्राप्त हुनेछ। दाजुभाइ बन्धु बान्धव इष्टमित्रको पनि साथ सपोर्ट अवश्य पनि मिल्नेछ भने कुनै न कुनै प्रकारको जिम्मेदारी रिस्क लेभल भार तपाईँलाई यहाँ थपिनेछ। अब बृहस्पतिको रोल त यस्तो छ भने अब तपाईँलाई विशेष गरेर अब राहुको कुरा गरौँ। राहु देवता तपाईँको मङ्सिर 19 गतेसम्म तृतीय स्थानमा रहेर अलिकति दाजुभाइ बन्धु बान्धवको सम्बन्धमा केही मनमुटाव, केही फाटो या मतभेद या अंशभन्दा कहीँ न कहीँ केही न केही जग्गा जमिन सम्बन्धी या केही न केही तपाईँ स्थानीय आफ्नो बन्धु बान्धवको गृहस्थ जीवनमा केही न केही धक्का यहाँ नलाउला भन्न सकिन्न। जिम्मेदारी अत्यन्तै थपिनेछ। मेहनत सङ्घर्ष तपाईँलाई यो वर्ष अत्यन्तै पसिना कढाउनेछ, भागा दौडी हुनेछ। जिम्मेदारी अत्यन्तै अति व्यस्तता, कार्य व्यस्तताको कारणले गर्दाखेरि शरीर थकान भएर थकित थकित हुनेछ। तर पनि त्यो हुँदाहुँदै पनि जस्ता प्रकारका कुनै चुनौती आइरहे तापनि हाँसी हाँसी मुस्कुराई मुस्कुराई तपाईँले यो चुनौतीलाई पार गरेर अत्यन्तै आफ्नो जिम्मेदारी पुरा गर्नुहुनेछ र तपाईँको एउटा मान सम्मान पद प्रतिष्ठा पाउनुहुनेछ। त्यो परिश्रमको फल पनि अत्यन्तै मिठो हुनेवाला छ। अब राहु देवता 1 2 3 4 5औं दृष्टि अलिकति यहाँ सप्तम स्थानमा आउँदै गर्दाखेरि पार्टनर क्षेत्रमा थोरै धक्का दिन सक्छ। वैवाहिक जीवनलाई अलिकति चुनौती आइरहन सक्छ। हुन त मिथुनको मा दृष्टि पर्नु एक प्रकारले भृगु संहिता अनुसार अत्यन्तै शुभ फल प्रदान हुन्छ। शुक्रको घरमा चाहे वृषमा होस् चाहे मिथुनमा होस्, पराशरी मत अनुसार मिथुन राशिमा राहु उच्च पनि हुने हुँदाखेरि उच्च दृष्टि यहाँ भएको हुँदाखेरि वैवाहिक जीवनमा सुख शान्ति समृद्धि, प्रेममा सफलता, यौनजन्य सुखहरू, काम भोग विलासिताका कुराहरू, भौतिक वस्तुहरू, विस्फोटक पदार्थहरू, chemical, scientific, technical, IT centre, सानोतिनो बिजनेस व्यापार, घरेलु उद्योग, लघुधन्दा, पार्टनर क्षेत्रमा यी सम्पूर्ण कुरामा तपाईँलाई फाइदा हुनेछ भने यदा कदा गुप्ताङ्ग बिमारी, पिसाबजन्य बिमारीहरू, अलिकति यौन जन्य भन्नाले यहाँको शीघ्र पतन, स्तम्भन शक्तिको कमी या कुनै न कुनै प्रकारको अति कामुकता, अल्प कामुकता, कुनै पनि प्रकारको समस्या यहाँ आउन सक्छ। यो कुरामा अलिकति ध्यान दिनु होला भने पार्टनर क्षेत्रमा अलिकति केही मतभेदहरू हुन सक्छन्। र अब राहु देवताको सिधा दृष्टि तपाईँलाई भाग्य स्थानमा पर्दै गर्दा पिताको स्वास्थ्यमा अलिकति कमी आउन सक्छ। पैतृक स्थान छोडेर तपाईँ कतै टाढा विदेशतिर या अन्यत्र कतै अन्य सहरमा कतै जान सक्नुहुन्छ हुनेछ। अब यहाँ सातौँ भनेपछि आठौँ नौौँ दृष्टि एकादशमा पर्दैछ। पश्चिम दिशाबाट तपाईँलाई विशेष लाभ मिल्नेछ। आफूभन्दा माथिका दाई दिदीहरू फुपूहरूबाट या दुई नम्बरबाट या कमिसनबाट कुनै न कुनै माध्यमबाट बिजनेस व्यवसाय नोकरी जागिर पेसा कुनै पनि माध्यमबाट तपाईँले यहाँ विशेष यो वर्ष धानको लाभ अत्यन्तै गर्नुहुन्छ। राहुको दृष्टि एकादशमा पूर्ण अरिष्ट नाश हुनेछ, सानातिना दोष निवारण अटोमेटिक बन्नेछ, अत्यन्तै राम्रो हुनेछ। तृतीय राहुले मङ्सिर 19 गतेसम्म, तर मङ्सिर 20 गते पछाडिबाट भने हुन त दुइटै शनिका मित्रका घरमा छन् राहु, तर धनभावमा आउँदै गर्दा अलिकति दाँतमा समस्या, वाणीमा कटुतापन या आफन्तबाट मित्र घात, विश्वासघात, आफन्तबाट कहीँ न कहीँ विश्वासघातका कुराहरू हुन सक्छन्। आकस्मिक धनलाभको योगमा धन खर्चको योग बन्न सक्छ। जोगाएर बचाएर राखेका पैसाहरू अचानक रित्तिन थाल्न सक्छन्। अझ आकस्मिक कतै त्यस्ता खर्चका योगहरू बन्न सक्छन्। केही दुर्घटनाको योग बन्न सक्छ, चुनौतीहरू आइरहन सक्छन्, काम कार्यमा ढिलासुस्ती, अलिकति आरोप प्रत्यारोपहरू, केही आलोचनाहरू तपाईँले सहनुपर्ने अवस्था आउन सक्छ। यो कुरामा अलिकति सावधानी रहेर राहु देवताको स्थिति आराधना गरेर हनुमान चालिसा नित्य पाठ गर्नुहोला। हनुमान बजरङ्ग बाण पाठ गर्नुभयो भने राहु जनित दोष सबै नाश भएर जानेछन्। भगवान श्री गणेशजीलाई हर मङ्गलबार ओम गम गणपतये नमः भनेर 21वटा दुर्वा हवनको दुबो ल्याएर चढाइदिन सक्नुहुन्छ। बाँकी अब कुरा गरौँ शनि देवताको। हुन त शनिदेव यो वर्ष तपाईँलाई पुरै वर्ष शनि चतुर्थमा रहेर दुई पटक मार्गी बक्री पनि भएर अत्यन्तै प्रबल यहाँ दशा बनेको छ। अढैया दशाको प्रकोप, एक प्रकारले शनिको वक्र दृष्टि, न्यायको चक्र चालु हुँदैछ। तपाईँले सानातिना कुनै पनि प्रकारको गल्तीहरू गर्नुभयो, आडम्बर रच्नुभयो भने ग्यारेन्टीका साथ तपाईँलाई कहीँबाट पनि बचाउने पक्ष कोही पनि आउने छैनन्। तपाईँको आफ्नै अहङ्कार, आफ्नै घमण्ड, आफ्नै आडम्बरको कारणले गर्दा या कुनै न कुनै जान अन्जानमा कुनै पनि भुलचुकको कारणले गर्दा या राम्रै मिठै बल्ल बल्ल राम्रै गर्दा गर्दै पनि कुनै पनि माध्यमबाट तपाईँलाई अचानक नोक्सान, अचानक हानि नोक्सानी, विघ्न बाधा अडचन, आरोप, चोरी, सामान हराउने, क्षति हुने, नोक्सान हुने कुनै पनि प्रकारको हुन सक्ने सम्भावना यहाँ अलिकति तपाईँलाई रहन सक्ने सम्भावना रहेको छ। छातीमा समस्या, शनि भन्ने बित्तिकै एउटा वात प्रकृति भएको कारणले गर्दा घुँडा दुख्ने समस्या, नसाको बिमारी, प्यारालाइसिस या कुष्ठ रोग या अलिकति शरीरमा जकडन खालको करकर करकर शरीर लुसी जस्तो, विशेष गरेर छातीमा समस्या आउन सक्ने सम्भावना शनिदेवको कृपाले यहाँ शनिदेवको तर्फबाट हुनेवाला छ। र कर्मका फलदाता भएको कारणले गर्दा र जगतका न्यायाधीश पनि भएको कारणले यदि तपाईँ सही मार्गमा हुनुहुन्छ, सकारात्मक सोच लिएर अघि बढिरहनु भएको छ, सबैको भलो चाहनुहुन्छ भने फेरि र सही कर्म सत्मार्गमा हिँडिरहनु भएको छ भने शनिले कहिले पनि बिगार्दैन, शनिबाट कहिले पनि डराउनु पर्दैन, किनकि जस्तो तपाईँले कर्म गर्नुहुन्छ त्यस्तै फल शनिदेवद्वारा अवश्य पनि मिल्नेछ। र शनिदेवको अब सिधा दृष्टि भनेको तपाईँको लागि तृतीय स्थान, छैटौँ स्थान, आफू बसेको स्थानबाट तृतीय स्थान, सप्तम स्थान र दशम स्थान शनिको पूर्ण दृष्टि हुने हुँदाखेरि अब तृतीय स्थान भनेको शनिको तृतीयको छैटौँ स्थानमा बसे तपाईँको लग्नदेखि, राशि लग्नदेखि छैटौँ स्थानको ऋण, रोग, शत्रु, मुद्दा मामिला, झगडा झन्झट, कोर्ट कचहरी, मुद्दा मामिला, यी सम्पूर्ण चिजहरूमा मामा माउलीको सुख, कम्पिटिसन, नोकरी जागिर पेसा, यी सम्पूर्ण स्थानमा आएर तपाईँको कटी प्रदेश यस्ता क्षेत्रमा जब शनिको दृष्टि पर्छ भने हो शत्रुको दोहोलो हुनेछ, शत्रु नाश हुनेछन्। मामा माउलीलाई पनि केही नोक्सान अवश्य हुन सक्छ, ऋण पनि नाश हुनेछ, रोग पनि नाश हुनेछ, तर साथसाथमा केही न केही कष्ट, दुःख, चिन्ता, चुनौतीहरू अवश्य पनि आइराख्नेछन्। र कर्म क्षेत्रमा शनिको दृष्टि हुँदै गर्दा अलिकति उच्च विलासी दृष्टि त छ त, काम त तपाईँले पद प्रतिष्ठा उच्च त पाउनुहुनेछ, कुनै न कुनै पद तपाईँलाई मिल्नेछ, एउटा उच्च स्थान पनि प्राप्त गर्नुहुनेछ, तर अलिकति सावधान रहेर अगाडि बढ्नु होला, अत्यन्तै जोगिएर काम गर्नु होला। यो बेलामा थोरै पनि तपाईँले गलत गर्नुभयो भने, कहीँ पनि बाटो बिराउनु भयो भने शत्रुहरूले आँखा तानेर तपाईँलाई ड्वाकेर बसेका हुन्छन्, कहाँ यसले गल्ती गर्छ र समातौँला भनेर त्यसरी मौका छोपेर एकदम नजर लगाएर तपाईँलाई घात गरेर शत्रुहरूले बसिरहेका हुन्छन् भने कहीँ न कहीँ कहीँ गएर तपाईँलाई पछार्न सक्छन्। यो कुरामा अत्यन्तै सावधानी रहेर कुनै पनि सानोतिनो कुरामा वाद विवाद नगरेर, सानोतिनो कुरामा नअल्झिएर तपाईँले आफ्नो एउटा लक्ष्य निर्धारण गरेर उच्च सोच लिएर अगाडि बढ्नुहोला। बाँकी सानोतिना आगो पछि भाग्नेवाला आशे पछि पासे त आफै अटोमेटिक साइड लाग्नेछन्। जब तपाईँ सही मार्गमा हुनुहुन्छ भने कहिले पनि तपाईँलाई गलत गर्न साबित गर्न सक्ने छैनन्। अब दशम स्थानमा हेर्दै गर्दा अलिकति आलोचकहरू, पिताको स्वास्थ्यमा बाधा विघ्न, काम कार्यमा अलिकति चुनौतीहरू अवश्य पनि लफडाहरू, केस खुट्टा तान्नेहरू आउनेछन्, तर त्यहाँबाट तपाईँलाई विजय प्राप्त हुनेछ। बाँकी शनिदेवको दशम दृष्टि सिधा केन्द्र स्थान लग्न स्थानमा पर्दै गर्दाखेरि अलिकति टाउकोमा समस्या, टाउकोमा भार, जिम्मेदारी, टाउको दुख्ने समस्या या शिरमा अलिकति केही न केही जिम्मेदारी या कन्फ्युजन या केही न केही चोट या धक्का या पिरलो, चिन्ता, निराशा, आशा निराशाका भावनाहरू तपाईँको मनमा आउन सक्छन्। के आरोप प्रत्यारोप तपाईँले नगरेको कामको दोष तपाईँले भोग्नुपर्ने पनि हुनसक्छ। यो कुरामा अलिकति ध्यान पुर्याउनु होला, अत्यन्तै सावधानी रहेर अगाडि बढ्नुहोला, कदम कदममा होस पुर्याउनु होला। बाँकी जब ईश्वरको साधना गर्नुहुन्छ भने सबै बचाउनेवाला उनी हुन्, जगतका न्यायाधीश कर्मका फलदाता यिनै हुन्। ग्रह राज्यम प्रयच्छन्ति ग्रह राज्यम हरन्ति च ग्रहैर्व्याप्तमिदं सर्वं त्रैलोक्यं सचराचर। हामी त एउटा निमित्त मात्र हो। सकारात्मक सोच लिएर अगाडि बढिरहनु होला, कर्मको फल आशा नगर्नुहोला। बाँकी पुर्याउने तपाईँले चिताउनु यम यम चिन्तयति कामं तम तम प्राप्नोति निश्चितं भनेको छ। ग्रहले नै राज्य हरण गर्छन्, ग्रहले नै राज्य दिलाउने गर्दछन्। त्यस कारणले गर्दा यो सम्पूर्ण जगत चराचर उनैको अधीनमा छ। हाम्रो हातमा केही छैन, हाम्रो त मात्र सकारात्मक सोच लिएर तपाईँले अगाडि बढिरहने हो। तपाईँले अवश्य पनि आफ्नो परिश्रमको फल अवश्य पनि पाउनुहुनेछ भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। र साथसाथमा जाँदा जाँदै बिदा माग्नभन्दा पहिला थोरै के निवेदन गर्न चाहे भन्दा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला भन्दै र कहाँ कहाँबाट हेर्नुभएको छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। यदि जन्मकुण्डली चिनाटी पनि हेराउन देखाउन चाहनुहुन्छ, कुनै पनि ग्रह स्वस्ति शान्ति अनलाइन पूजा गराउन चाहनुहुन्छ भने अवश्य पनि सम्पर्क गर्नुहोला। इन्डियामा र नेपालमा तपाईँ जहाँ कहीँ हुनुहुन्छ, विदेश स्वदेश जहाँ हुनुहुन्छ, दुईवटा नम्बर छ, एउटा इन्डियाको नम्बर छ, एउटा नेपालको नम्बर छ। दुईवटै नम्बर मेरा वाट्सएप चालु छन्। ती वाट्सएप नम्बरको माध्यमबाट पनि तपाईँ जोडिन सक्नुहुन्छ भने यदि फेसबुक पेजलाई फलो गरेर अगाडि आउन चाहनुहुन्छ अथवा फेसबुकलाई मेसेन्जरमा जोडिन चाहनुहुन्छ भने पनि अङ्ग्रेजीमा तारानाथ भण्डारी HL लेखेर सर्च गर्नुहोला। अवश्य पनि यही फेसबुक युट्युबकै प्रोफाइलमा जे नाम छ त्यही नाम मेरो फेसबुकमा पनि छ, फेसबुक पेजमा पनि त्यही छ। एउटा सेवाको अवसर दिनुहोला भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।